अहिले यो देउसी र भैलो भन्ने शब्द, यो देउसी खेल्ने परम्परा, भैलो खेल्ने परम्परा केसँग जोडिएको छ, कोसँग जोडिएको छ, यस विषयमा धेरै थरी मतान्तरहरू सुन्दै आएको छु मैले पनि, किंवदन्तीहरू सुन्दै आएको छु मैले पनि। म सांस्कृतिक विभागमा पनि काम गरेको अनुभवका साथ केही कुरा बोल्दैछु आज। ऐश्वर्य सांस्कृतिक सिल्ड भन्ने हुन्थ्यो पाठ्यक्रम विकास केन्द्रको है, त्यहाँ चाहिँ लगभग 5-6 वर्षभन्दा बढी समयसम्म संस्कृतिविदहरूसँगको सान्निध्य रह्यो, सङ्गत रह्यो मेरो पनि। सुबी शाह, सुरेन्द्र विक्रम शाहदेखि रामशरण दर्नालदेखि धेरैजना सुवर्ण शाक्य है, अभि प्रेम गिरी है, प्रेम गिरीहरू धेरै भने नि अब त्यति बेलाका पुराना खारिएका संस्कृतिविदहरूसँग धर्मराज थापासँग त मैले धेरै दिन नै बिताएको छु यो विषयमा कुरा गर्दाखेरि। यो देउसिरे कसरी भयो भनेर भन्दाखेरि धर्मराज थापाको तर्क थियो, यही कर्णाली अञ्चलमै हो त्यो चाहिँ देउसिरेको चाहिँ है। त्यहाँ चाहिँ खेतीपाती गरेर खान नपुग्नेहरूलाई, जसको खेतीपाती थिएन उनीहरूको पनि जीविका त हुनु पर्यो, त्यसको लागि के गर्ने भनेर देव र सिरे नाम गरेका, श्री नामको हो, सिरे बनाएर देवलाई देव बनाएर श्रीलाई सिरे है, यस्तो बनाएर नाम पछि अपभ्रंश भएको हो। देव नाम गरेको र श्री नाम गरेका दुईटा दाजुभाइ थिए, एउटाको नाम देवको ठाउँमा देव भयो, श्रीको ठाउँमा सिरे भयो भन्ने उहाँको तर्क थियो। अनि त्यो देउसिरे भन्ने त्यो त्यसरी चलन चल्यो है। अब देउसिरे भन्छ, देउ त हुँदै होइन है, देउसिरे नै हो है, देउसिरे नै हो। अब यो देउसिरे सँगसँगै कौरा नाचहरू है, मगर जातिको कौरा नाच यस्तो राम्रो नाच नाच्थे धादिङमा। म धादिङ जन्मिएको, मगरहरूको ठुलो बस्ती छ, काफल छाप, देउराली छाप, नवलपुर है। साँच्चै भन्यो भने मेरो गाउँ पुरै मगरहरूको बस्तीले ढाकिएको। त्यस्तै अब अहिले दलित भन्छन् है, अब त्यो म त दलित भन्दै भन्दिनँ, म आदर गर्छु, पहिलेदेखि गर्छु है, आज मात्रै होइन। यो हो हल्ला चल्न थालेपछि बडो क्रान्तिकारीहरू जन्मिएपछिदेखि होइन, म बाल्यकालदेखि नै म आफू चाहिँ बाहुन बाहुनीको छोरो भएर पनि दलितहरूलाई असाध्यै आदर गर्थेँ, गरिरहन्छु। त्यो सोध्नुभयो भने चाहिँ मेरो धादिङमा है, धादिङ सुनौला बजार भन्छन्, सुकौरा बजार हो, सुनौला बजारको निमारो पानी गाउँमा म जन्मिएको, तल्लो बेसीमा अहिले नयाँ घर छ है बस्ती, त्यहाँ बुझ्नुभयो हुन्छ। दलितहरू जो अहिले दलित भनिएकाहरूले यस्तो राम्रो नाच्थे, यति राम्रो भट्याउँथे, सँगसँगै त्यो कुनै जातपात भन्ने त्यस्तो भेद थिएन है। बिलौना डाँडाका चाहिँ, बिलौने डाँडाका दलितहरू एकदमै राम्रो त्यो पङ्क्तिबद्ध अनि सोरठी नाच्ने, हेर्नुहोस् सोरठी भन्ने पनि ल्यायो, सौराष्ट्रीबाट सोरठी भएको भन्ने कुरा पनि आयो। सोह्रवटी थिए एउटा राजाको रानी भन्ने अर्थ पनि कसैले गरे, तर सौराष्ट्री पनि हुनसक्छ या सोरठी होला, जे होस् सोरठी त्यो चाहिँ नाच त्यस्तो देखाइन्थ्यो, कौरा नाच नाचिन्थ्यो देउसीमा है। यो देउसी चाहिँ भट्याउने आफ्नो शैली छ, त्यसमा पनि अहिले म जान्न। अब भैलोको कुरा आयो, भैलीराम भन्ने, भैलो र भैलीराम भनेर भन्ने दुई थरी। अब केटा मान्छेहरूले कुकुर तिहार पछाडि, के लक्ष्मी पूजाभन्दा पछाडि गोरु तिहारको दिन भनौँ, गोवर्धन पूजाको दिन भैलो खेल्थे है। केटा मान्छेहरूले भैलो भैलीराम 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 भनेर भट्याउने चलन थियो। अब छोरी मान्छेहरूले है, मेरो मितिनी दिदी हुनुहुन्थ्यो, मितिनी दिदीहरू यस्तो राम्रोसँग भट्ट्याउँदै आउनुहुन्थ्यो। हामी त्यसै आएनौँ बलि है राजाले पठाए, बलि है राजाले पठाए भैलो। कस्तो राम्रो है, हेर्नुहोस् त। हामी त्यसै आएनौँ बलि है राजाले पठाए, बलि है राजाले पठाए भैलो। अब यहाँ हरियो गोबरले लिपेको लक्ष्मी पूजा गरेको, लक्ष्मी पूजा गरेको भैलो। हेर्नुहोस् अब लक्ष्मी पूजा, गाईको गोबर है, भगवानसँग जोडिने कुरा, भगवान विष्णुसँग जोडिने कुरा। भगवान विष्णुको एउटा अवतार हो वामन अवतार। त्यसमा भगवान ब्राह्मण रूपमा जन्मिएका छन् र बलि राजा ती प्रहलादकै वंशज हुन्। प्रहलादका छोरा विरेचन, विरेचनका छोरा बलि। ती बलिले दानको कुरा गरेका छन्। म दान दिन चाहन्छु, को को दान लिन चाहनुहुन्छ इच्छुकहरू आउनुहोस् भनेर निमन्त्रणा गर्दा भगवान चाहिँ ब्राह्मण वेशमा गएर महाराज मलाई पनि दान दिनुहुन्छ भनेर दिन्छु, के चाहियो त भने मलाई 3 पाइला भए पुग्छ। मैले अब बाहुन्ने, बामन भनेको बाहुन्ने भन्छन् नि, होचा पड्का भन्छन् अचेलभरि है। 3 पाइलो भूमि कति हुन्छ, त्यति भूमि चाहियो भन्दाखेरि पहिलो पाउले पृथ्वी पुरै ढाकियो, दोस्रो पाउले स्वर्गलोक पनि ढाकियो, त्यहाँबाट ब्रह्मलोकमा पनि पुरै पाल पर्यो, ब्रह्मरन्ध्र माथि पुवालै परेको छ ब्रह्मलोकमा भन्दा है दोस्रो पाउले। अब तेस्रो पाउ राख्ने ठाउँ नै भएन, कहाँ राख्ने भन्दाखेरि बलिले मेरो शिरमा भनेर आफ्नो शिरमा भगवानको पाउ राखिराखे है। आज पनि बलि राजा त्यति भाग्यमानी, अष्ट चिरञ्जीवी मध्ये पर्छन् बलि राजा। र ती ठुला दानी राजा शुक्राचार्यले हुँदैन हुँदैन भनेर सङ्केत गर्दा पनि दान गरेरै छोडे। दानबद्धो बलि राजा, यो दानवेन्द्रो महाबल होइन, त्वाम प्रतिबन्धामे रक्षामा चलमाचर। हामी यो रक्षाबन्धन गर्छौँ नि, त्यही बेला भारततिर दिदीबहिनीहरूले राखी रक्षाको बाँधिदिन्छन् है। र त्यो दानवेन्द्रो महाबल त्यहीँ आउँछ, फेरि रक्षाबन्धन गर्दाखेरिको मन्त्रमा पनि आउँछ दानवीर बलिको कुरा। अनि त्यो हामी चाहिँ हाम्रो नेपाली संस्कृतिमा चाहिँ यो तिहारमा दिदीबहिनीबाट दाजुभाइले टिका लगाउने। त्यसो हुनाले बलि राजा को हुन् त भन्दा तिनै दानी बलि राजा हुन्। अब यहाँ बलि राजा, बलिहारी राजा अर्का पनि थिए जुम्लातिर भनेर त्यो पनि छ। त्यो त्यहाँको भैलोको अर्कै कथा पनि छ, त्यहाँको देउसी भैलोको अर्कै चरणको कुरा पनि छ। तर यो कार्तिकमा खेलिने भैलो चाहिँ बलि राजाकै सम्झनामा खेलिएको हो। हामी त्यसै आएनौँ बलि है राजाले पठाए। अब गाई लक्ष्मीकै स्वरूप होइन, गाईको गोबर, लक्ष्मी पूजा, बलि राजा, यसरी यो पौराणिक कथासँगै जोडिएको कुरा हो भैलो। त्यो छोरी मान्छेहरूले भैलो लक्ष्मी पूजाकै दिन खेल्ने गर्नुहुन्थ्यो। मेरो मितिनी दिदीहरू असाध्यै राम्रोसँग भट्याउनुहुन्थ्यो। उहाँहरूको सम्झनामा मैले आज यो भिडियो बनाएँ, मेरो आफ्नो अनुभव बताएँ।